नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता डाक्टर महेन्द्रजङ शाह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय हराउनु भएको हो कि तपाईँहरू सेलाउनु भएको हो? जसरी राजावादीहरूको आन्दोलन तीन कुने अगाडि एउटा खहरे जस्तो उत्कर्षमा आएको थियो, त्यो खहरे अहिले सुकेर कमिला हिँड्न थाल्यो होइन, कता हराउनु भयो?
तपाईँलाई एउटा कुरा भनौँ है त, त्यो पानी छ नि, एउटा खाल्टो खनेर हालिदियो भने कम सिन्चित हुन्छ जमिन, अनि समथर भूभागमा चाहिँ छर्किदियो भने धेरै जमिन सिन्चित हुन्छ क्या। अब यो खाल्टोमा कति बेला खाल्टोमा खन्ने, खाल्टोमा खन्यो खाल्टोमा पानी हाल्ने र कति बेला समथर जमिनमा चाहिँ भिजाउने हो भन्ने हो, त्यसले निर्धारण गर्ने हो क्या यो विषय चाहिँ।
तर ती कमान्डरहरू पक्राउ परिसकेपछि फोर्सले प्वाल परेर उँधो छिरेको हो, सुक्खा भएको हो अब।
तर होइन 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 होइन, त्यो यो अब छरिएको छ क्या अहिले। हो, यो धेरै जमिन सिन्चित गर्नुपर्ने भावनाले धेरै ठाउँ अलिकति छरिएको जस्तो देखिया भएर एकै ठाउँमा चाहिँ नि एउटै खाल्टोमा पानी नहाल्दाखेरि चाहिँ त्यो के अरे जताततै सिन्चित गर्नुपर्ने अवस्था भएको हुनाले त्यस्तो देखिया हो मात्रै हो त्यो चाहिँ।
जस्तो अब राजावादीहरूको राष्ट्रवादीहरूको भनाइ थियो नि त, नेपाल आमालाई बचाउनको निम्ति छातीमा गोली पनि खान तयार छौँ, मर्न पनि तयार छौँ भन्दै गर्दा केही व्यक्तिहरू, केही कमान्डरहरू पक्राउ पर्दै गर्दा त भागे नि त, डराउने हो र?
होइन, आन्दोलनमा कुनै एउटा दुई चारजना व्यक्तिहरू पक्राउ गर्दैमा आन्दोलनको जुन स्पिरिट छ नि त्यसमा तलमाथि हुँदैन त्यो। त्यो क्रिया के हुन्छ भन्नुहुन्छ भने क्रियाको त्यो गरिने क्रिया चाहिँ फरक हुन्छ होइन, प्रकृति चाहिँ फरक हुन्छ होइन, हरकत चाहिँ फरक हुन्छ। तर चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो आन्दोलनमा दुई चारजना पक्राउ पर्दैमा, दुई चारजना थुनिँदैमा, दुई चारजना मर्दैमा, दुई चारजनाको क्षति हुँदैमा, दुई चारजनाको हानि हुँदैमा त्यसले खासै असर पार्दैन।
होइन, एउटा जनतामा निराशा छायो, एउटा आवाज थियो राष्ट्रवादी शक्तिहरूको, जस्तो उनीहरूको भनाइ थियो देश बचाउनको निम्ति आफू मर्न तयार छौँ, तर अहिले भाग्दै गर्दा त आफू बाँच्ने देश मार्नेतिर लम्के कि भन्ने कुरा छ, निराशा आयो जनतामा।
होइन नि, त्यो त होइन नि, त्यो होइन होइन होइन, आएको छैन। त्यो राजनीतिक शास्त्रले त्यो कसैले मर्यो र बाँचेको छ भन्ने अर्थले त्यति अर्थ राख्दैन राजनीतिक शास्त्रमा। राजनीतिक शास्त्रमा के मान्यमा अर्थ राख्छ भने यो अहिले 3000 वर्षको इतिहासमा यो जीवित के अरे त्यो एजेन्डा हो क्या, जीवित एउटा प्रणाली हो। त्यस कारणले एक दिन तपाईँले सुन्नु भएन त्यस कारणले मर्यो भन्ने अर्थमा, अथवा एक दिन अलि बढी सुन्नुभयो त्यस कारणले जीवित भयो भन्ने अर्थमा चाहिँ त्यो होइन। जस्तो अहिले कस्तो भइराखेको छ भन्नुहुन्छ भने धेरै ठाउँमा अहिले के भएको छ भन्नुहुन्छ, एकता कायम गर्ने क्रिया अगाडि बढेको देखिन्छ। एकता कायम गर्ने क्रिया हेर्नुहोस् है, एकता कायम गर्ने क्रिया। अस्ति केही राजावादीहरू हुँ भन्नेले एक ठाउँमा बसेर हात पनि उठाएको थिए, उठाएको अवस्था, त्यो पनि एउटा आन्दोलनको एउटा हिस्सा हो। अर्कोतिर के भएको छ भने आम जनतामा एउटा यो के एउटा त्यो के किसिमको रक्त सञ्चार, शरीरमा हामी रगत बगेको त देखेका छैनौँ नि, तर सञ्चार त निरन्तर चलिराखेको छ नि। त्यस कारणले त्यो किसिमको सञ्चार अहिले आम जनतामा निराशा होइन, आशा पलाएको छ।
जस्तो आन्दोलनमा जुन अस्तिको राजावादी शक्तिका विभिन्न अब दलदेखि अभियानले एक ठाउँमा एक किताबमा उभिए, हात मिलाए हात ठडाउने एउटा सूत्रधार खडा गरे भन्दै गर्दा ती अनुहारहरूलाई जनताहरूले पत्ताउँछन्, मास छ पछाडि?
होइन। अब यसो यसमा अलिकति अलि विचारणीय प्रश्न हो यो चाहिँ। यो के अर्थमा विचारणीय हो भन्नुहुन्छ भने विशेष गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको जुन अहिले नेतृत्व छ नि, त्यो नेतृत्वको शासकीय योग्यता, शासकीय नैतिकता, शासकीय हरकत र शासकीय चरित्र, जुन त्यो चरित्र छ त्यसले चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाका लागि के अरे स्थापनाका लागि चाहिँ योगदान भन्दा पनि बढी क्षति गर्छ। आम जनतामा त्यो दृष्टिकोण छ है, यो दृष्टिकोण त्यो किसिमको
पार्टीको झन्डा त जनतालाई गनाइसक्यो नि।
गनाइसक्यो। अझ विशेष गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेपालको जुन तिनलाई राजनीतिक दल भनिएको छ, ती राजनीतिक दलको जुन झन्डा र त्यो अहिलेको वर्तमान नेतृत्वप्रति के छ भने जनताको नैराश्यता छ। त्यो कुरा हामीले भएको तथ्यका विषयलाई चाहिँ इन्कार गर्नु मिल्दैन।
अब पार्टीको झन्डा गनाइसक्यो, राष्ट्रिय झन्डा तपाईँहरूको होइन, तपाईँहरू झन्डाविहीन हुनुभयो।
अब होइन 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 त्यो
अबको आन्दोलनमा कस्तो झन्डा लिएर आउने र जनताले त्यो झन्डाको छत्र छायामा आबद्ध हुने भन्ने कुरा छ।
होइन यसो त्यो होइन होइन यसो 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 के हो भन्नुहुन्छ भने आम जनताले पोलिटिकल पार्टी भन्ने नै बुझेका नबुझेको अवस्था थियो क्या। अझै पनि त्यो किसिमको अवस्था छ। पोलिटिकल पार्टी कस्तो हुन्छ भन्दाखेरि कमल थापा जस्तो हुन्छ, पोलिटिकल पार्टी कस्तो हुन्छ भन्दा राजेन्द्र लिङ्गदेलको जस्तै हुन्छ, पोलिटिकल पार्टी कस्तो हुन्छ केपी ओलीको जस्तो हुन्छ भन्ने आम जनताले त्यो पोलिटिकल पार्टी त्यसलाई नै पोलिटिकल पार्टी हुन् भन्ने कुरा बुझे क्या जनताले बुझे। तर वास्तवमा यथार्थमा के थियो त्यो भन्दाखेरि त्यो ती पोलिटिकल पार्टी थिएन, एउटा समूह थियो। त्यस कारणले त हामीले डिफाइन गऱ्यौँ नि त, काङ्ग्रेस, एमाले, माओवादी र राजसभा टपरीवादी पार्टी हुन्, यिनीहरू के अरे भुइँफुट्टावादी पार्टी हुन्, यी रसमुल्लावादी पार्टी हुन् भन्ने एकातिर डिफाइन गऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई हामीले के भन्यौँ भने यो टोरीवादीहरू अज्ञानीहरूको समूह हो भन्ने बुझ्यौँ। त्यस कारणले आम जनताले अहिले त्यो पोलिटिकल पार्टीलाई पोलिटिकल पार्टी यी पोलिटिकल पार्टी रहेनछन्, अब यी पोलिटिकल पार्टी भन्न लायक रहेनछन् भन्ने कुरा अहिले जनताले बुझे कि। अब बुझिसकेपछि जनताले के खोजेका छन् भने यी अहिले विद्यमान भएका पोलिटिकल पार्टीको जुन झन्डा छ नि त्यसको अस्वीकार गरेका हुन् क्या। एउटा दललाई एउटा विशुद्ध पोलिटिकल पार्टी भन्ने जसले परिभाषित ढङ्गले स्थापित मापदण्ड अनुकूलको पोलिटिकल पार्टीको एक्सपेक्टेसनमा जनता बसेका हुन्। हामीले त्यसरी बुझ्न यो यसको विषयमा त्यसरी बुझ्न आवश्यक छ। अनि यसै विषयका सन्दर्भमा के छ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जुन छ त्यसले राजसंस्थात्मक शासन प्रणालीको भतुवाई गरेको है, भतुवाई त्यसलाई भतुवाई स्वार्थ देखियो।
कुर्सीको लागि स्वार्थ देखियो, कुर्सीको लागि स्वार्थ देखियो होइन?
त्यो अनैतिकताले जस्तो तपाईँको चाहिँ म राष्ट्रसंस्थात्मक शासन प्रणालीको चाहिँ पक्षधर हुँ, त्यस कारणले के अरे आतङ्कवादको उप प्रधानमन्त्री भएँ भन्ने जुन विषय छ नि त्यसलाई अब जनताले स्वीकार गर्नु
राजा ल्याउने, खोपामा राख्ने, सेरेमोनियल किङ बनाउने, प्रधानमन्त्री आफू खाने।
होइन, होइन त्यो त बुझेकै छैन। म आज बिहान पढ्दै थिएँ बेलायतको हिस्ट्री, हेर्नुहोस् है, बेलायतको इतिहास पढ्दै थिएँ। बेलायतको इतिहास पढ्दा पढ्दा पढ्दै इन कन्क्लुजन के रहेछ भन्नुहुन्छ भने म तपाईँलाई अहिले यहीँ पढेर सुनाउँछु। एउटा इन कन्क्लुजन के रहेछ भन्नुहुन्छ भने बेलायतको त्यो राजसंस्थात्मक शासन प्रणालीका सन्दर्भमा यसको स्टाटस के हो भन्ने सन्दर्भ चाहिँ त्यसमा जोडिएको छ क्या। त्यसमा जोडिएको सन्दर्भ के छ भन्नुहुन्छ भने एउटा वाक्य मात्रै, थोरै वाक्य पढेँ मैले, के भने भन्नुहुन्छ भने बेलायतमा 1197तिरबाट बेलायतको चाहिँ सर्वोच्च अदालतको स्थापना भयो, त्यसको लिकेसी त्यहाँसम्म जोडिन्छ। एउटा वाक्य के लेखेको रहेछ भन्नुहुन्छ भने no single court case made the British monarchy a constitutional monarchy. बेलायतको 1197बाट आजसम्मका मितिमा बेलायतको सर्वोच्च अदालतले एउटा कुनै पनि केसमा बेलायतको राजसंस्था कन्स्टिट्युसनल मोनार्की छ भनेर फैसला गरेको छैन भनेर एउटा भन्यो।
भनेपछि संवैधानिक राजतन्त्र छैन त्यहाँ।
हेर्नुहोस् है, हेर्नुहोस्, अर्को विश्वमै हुँदैन, राज संस्था भनेकै संवैधानिक हुँदैन क्या। हेर्नुहोस् है, म अहिले बडो सिरियसली भन्दैछु। अनि बेलायतमा राजाको बारेमा हैसियत निर्धारण गर्ने डकुमेन्ट भनेको के हो भन्नुहुन्छ भने 1215को म्याग्ना कार्टा, 1627को एक्ट अफ पिटिसन, अनि एक्ट अफ पिटिसन 1688को बिल अफ राइट र 1701को चाहिँ के अरे एक्ट अफ सेटलमेन्ट हुनु। यी चारैवटा दस्तावेजमा के भनिएको छैन भन्नुहुन्छ भने राज संस्थाको बारेमा यो कन्स्टिट्युसनल हुन्छ भन्ने चिज लेखिएको छैन,
संवैधानिक हुन्न।
हुँदैन। राज संस्था भन्न बित्तिकै त्यो संवैधानिक भन्ने हुँदै हुँदैन। राज संस्था सार्वभौम सत्ता सम्पन्न हुन्छ, राजकीय सत्ता सम्पन्न हुन्छ, राजकीय सत्ता सम्पन्न हुन्छ भन्ने विषय अब राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा कन्टेस्ट जोडिन्छ। अहिले पनि त्यसका पार्टीका, म त वास्तवमा त्यसलाई पोलिटिकल पार्टीको लिडरै भन्दिनँ, किनभने त्यो शासकीय योग्यता नभएपछि शासकीय योग्यता र शासकीय नैतिकता नहुने व्यक्तिहरूलाई चाहिँ नेता र नेतृत्व मानिँदैन क्या, मानिँदैन।
कतै त्यहाँ तपाईँले अवसर नपाएर छटपटाहट त होइन नि हो?
होइन होइन, मैले तपाईँलाई यो टेक्स्ट देखाउँदैछु, मैले यो टेक्स्ट देखाएको छु। म त 3000 वर्षको राजनीतिक शास्त्रीय मान्यता उजागर गर्न स्थापित आएको हुँ, स्थापित गर्न आएको हुँ। राजसंस्थात्मक शासन प्रणालीमा राजसंस्था कहिले पनि संवैधानिक हुँदैन भन्ने मान्यता स्थापित गर्न आएको हुँ।
पक्कै पनि जनताको चाहना राजा राष्ट्रपतिको ठाउँमा होइन, कार्यकारी प्रमुखै होस्, यी भ्रष्टहरूलाई जेलमा हालोस् जसले देश लुटेका छन् भन्ने चाहना थियो एकैछिन।
त्यो सुन, हो होइन होइन, हामीले ठ्याक्कै हो
तर राप्रपाको एउटा निचोड चाहिँ के आयो भने राजालाई टपक्कै टिपेर राष्ट्रपतिको ठाउँमा राख्ने, त्यो चाहिँ कस्तो भयो भने हातमा हतकडी, खुट्टामा नेल लाउने अनि कम्फू खेल्न पठाउने भने जस्तो एउटा धारणा देखिन्छ होइन त?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पार्टी नै होइन क्या, पार्टी नै होइन भनेको पार्टी नै। म त यसलाई चाहिँ के भन्छु भन्नुहुन्छ भने तपाईँले त्यो पार्टीका नेताले गरेका विषयलाई त के भन्छु भने यिनीहरू त गणतन्त्रका उपयोगितावादी हुन् क्या, यिनीहरू उपयोगितावादी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको उपयोगितावादी भन्ने पार्टी हो क्या यो। त्यस कारणले यो पार्टीभन्दा मैले के भने भन्नुहुन्छ भने यो पार्टीभन्दा केही नवपक्षवादीहरू जस्तो सीपी मैनालीहरू अनि इभन तपाईँको दुर्गा प्रसाईहरू, यिनी नवपक्षवादीहरू अझ असरदार देखिए राजावादीका कन्टेस्टमा। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछु भन्नु अनि के अरे यो एउटा सारङ्गी रेटेको मात्रै हो क्या। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ के अरे तपाईँको चाहिँ राष्ट्रसंस्थात्मक शासन प्रणाली ल्याउँछु भनेको एउटा सारङ्गी रेटेको जस्तो मात्रै हो। त्यस कारण यहाँमा नेता पनि छैन, यहाँ नेतृत्व पनि छैन, नेता पनि छैन, नेतृत्व पनि छैन। जसको पोलिटिकल पार्टीको एउटा वैचारिक दृष्टिकोण राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड मुताबिकको हुँदैन, त्यो पार्टीको नेता त्यो पार्टी कसरी हुन्छ?
जसकै अध्यक्षले अब ओलीको दौराको फेरो समाएर चुनाव जितेका छन्, ओली भएको।
बाछो भन्नुहोस् न, बाछो भन्नुहोस् न, नेकपा एमालेको बाछोको रूपमा स्थापित छ राष्ट्रिय प्रजातन्त्र पार्टी।
तर राम्रो राजाको दुध पायो भने, राजाले खुवायो भने त बाछाले पनि त खुट्टो दह्रो टेक्न सक्ला नि त सङ्घर्षको मैदानमा।
होइन, यसो छ, राजाबाट दुधै झर्दैन,
झर्दैन।
राजाबाट दुध झर्दैन। राजा भनेको यस्तो चिज हो जसबाट दुध पनि झर्दैन, विष पनि झर्दैन। ऊ त सीमालोकनमा बसेर सिंहासनमा बसेर सीमालोकन गर्ने हो राजाको भूमिका भनेको। राजाको राजधर्म भनेको सिंहासनमा बसेर सीमालोकन गर्ने हो।
तर तपाईँहरू मिल्नुपर्ने ठाउँमा, जुन आन्दोलनको रणनीति तयार गर्ने ठाउँमा किन एकले अर्कालाई छिर्के लाउँदै हुनुहुन्छ त पछिल्लो समय?
होइन, त्यो मिलाएको होइन। हामी के चाहन्छौँ भन्नुहुन्छ भने, के चाहन्छौँ भन्नु होइन, हामी के चाहन्छौँ भन्ने विषय यहाँ यो महत्त्वपूर्ण छ।
फुट्ने होइन, अहिले जुट्ने हो भन्छन् नि राजावादीहरू, राष्ट्रवादीहरू।
हामी महिमत्तावाद स्वीकार गर्दैनौँ, यसमा बुझ्नुभयो नि। हामी महिमत्तावाद स्वीकार गर्दैनौँ, हामी मवाद स्वीकार गर्दैनौँ, हामी टपरीवाद स्वीकार गर्दैनौँ, हामी टोरीवाद पनि स्वीकार गर्दैनौँ। मैले टोरीवादी के भनिराखेको हुँ भने त्यो अज्ञानताको महारत हो टोरीवाद भनेको, जसलाई ज्ञानै छैन। मैले भने 2046 सालमा नेपालमा के अरे बहुदलीय प्रजातन्त्र स्थापना भएको हो। 2046-47 सालमा स्थापना भएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म राजा संवैधानिक हुन्छन् कि सार्वभौम सत्ता हुन्छन् भन्ने थाहा रहन्छ।
होइन तपाईँहरूको
अनि त्यो पार्टीले, म भन्दैछु, त्यो पार्टीले मुलुक ड्राइभ गर्न सक्छ, मुलुक रन गर्न सक्छ, मुलुक रन गर्ने शासकीय योग्यता कायम गर्न सक्छ? त्यो त गोबरवादी चिन्तन हो, त्यो त शून्यवादी चिन्तन हो, शून्यवादी दृष्टिकोण हो, शून्यवादी हरकत हो। त्यस कारण हामीले भनेका के हो भन्नुहुन्छ, हामी विखण्डन गर्ने भन्ने होइन, विखण्डन गर्ने भन्ने होइन। हामीले त्यो अज्ञानतालाई ज्ञानमा रूपान्तरण गर्ने। सबैभन्दा पहिला कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि आन्दोलन, कुनै पनि क्रियाको अगाडिपट्टि के हुन्छ भने अवधारणागत क्ल्यारिटी, कन्सेप्चुअल क्ल्यारिटीको आवश्यकता पर्छ। राजा भनेको को हो, राजसंस्थात्मक शासन प्रणाली भनेको के हो, राजाको भूमिका के हुन्छ, के अरे कुनै मुलुकको एउटा राज्यको भूमिका के हुन्छ भन्ने विषय हो। त्यो विषयमा क्ल्यारिटी हुन जरुरी छ, पहिलो फन्डामेन्टल विषय। त्यसपछि नम्बर दुई, अब त्यो कन्सेप्चुअल क्ल्यारिटी भएका व्यक्तिहरूका बिचमा एकता हुन जरुरी छ। एकताबाट के स्थापित हुन्छ भन्दाखेरि वीरता स्थापित हुन्छ। त्यो वीरताबाट अधिराज्य पुनः स्थापना हुन्छ। त्यो वीरता प्रदर्शन गर्न सकिएन भने बोलीमा एकता, व्यवहारमा एकता, हरकतमा एकता, आचरणमा एकता, स्वभावमा एकता भयो भने बल्ल क्या राष्ट्रसंस्थात्मक शासन प्रणाली हामीले विश्वास गर्ने राजनीतिक शास्त्रीय त्यो दृष्टिकोण त्यही स्थापित हुन सक्दछ। त्यसपछि सुशासनको यात्रा सुरु हुन्छ।
होइन, अब फेरि गणतन्त्रवादीहरूको एउटा तर्क आउला, अबको अधिराज्य भनेको लावण्य देश खडा गर भन्ने होला नि त फेरि गणतन्त्रवादीहरूले।
सुशासनको यात्रा म भन्दैछु, यिनीहरू सुन्नुहोस्, कसले त्यो त यसो 8 क्लास पढेले भन्छन् त्यो कुरा, यहाँ त पिएचडीसम्म पढ्ने भन्दा पोस्ट डक्टरेट पनि आइसकेको छ। 8 क्लास पढ्ने, 4-5 वर्ष एसएलसीमा फेल भएका त्यस्ता प्राणीहरू, त्यस्ता जन्तुहरूले भन्ने विषय हो त्यो एकदम। अहिले पनि विश्वमा तानाशाही कम्युनिस्ट व्यवस्थाको खोल ओढेका 5वटा देश मात्रै छन्। ती 5वटा देश पनि वास्तविक अर्थमा मार्क्सवादी, माओवादी र लेनिनवादी होइनन्। ती हेर्नुहोस् न, यतापट्टि थाइल्यान्ड, उतापट्टि लाओसको हैसियत के छ, लाओसको हैसियत के छ, भियतनामको हैसियत के छ, यतापट्टि थाइल्यान्डको हैसियत के छ, आज बेलायतको हैसियत के छ, बेलायतका ओल्तिर पल्तिरका हैसियत के छ। लुइस 14 हुँदाखेरि the son of Europa भनिन्थ्यो के अरे फ्रान्सलाई। लुइस 14 जो यहाँका चाहिँ नि के अरे तपाईँको चाहिँ नि अपराध शास्त्रीहरू, अपराधतन्त्रीहरूले जसरी डिफाइन गरे लुइस 14लाई निरङ्कुशता भन्दा, त्यति बेला युरोपियनहरू के भन्थे लुइस 14लाई? The son of Europa भन्थे, युरोपको सूर्य हो त्यो लुइस 14 भनेर भन्थे। अनि त्यो योग्यताको भाष्यलाई चाहिँ तपाईँहरू जस्ता मान्छेले ग्रहण गरेर प्रश्न सोद्धा त्यसले के स्तरको बिम्ब दिन्छ? त्यो त तपाईँले भन्ने होइन, त्यो त 8 क्लास पढेका मान्छेले भन्ने, 8 क्लास पढे मान्छे पनि होइन, प्राणीले भन्ने, के अरे एसएलसीमा चाहिँ 4-5 चोटि फेल भएका मान्छेले भन्ने। अनि त्यो बिएएमएको जाँच दिँदाखेरि म प्रेग्नेन्ट छु भन्दै पिसाब हेर्न जाँदै चिट चोरेको चोरै गर्ने हो, त्यस्ताले भन्ने हो त्यो विषय।
होइन, जस्तो यहाँ सुन्नुहोस्, राष्ट्रवादी राजावादीहरूको आन्दोलनले यी गणतन्त्रवादी दलका शीर्ष नेतालाई यो बेचैनको निन्द्रा हुने के विषादी पिलाइदिनु भयो?
होइन होइन होइन, तपाईँले पृष्ठभूमि हेर्नु न, पृष्ठभूमि हेर्नुहोस् न, पृष्ठभूमि मैले भन्दैछु 17,000 जना मान्छे मारेको मान्छेले, 17,000 मान्छे मार्ने अपराधीले, त्यो पृष्ठभूमिमा बसेको व्यक्तिले के बोल्छ?
राजालाई गाली नगरी बाँच्न सक्दैन, निदाउँदैन पछिल्लो समय, के जहर हालिदिनु भयो त्यहाँ? नयाँ क्रान्ति गर्ने रे, सामेल हुनुहुन्छ होला नि तपाईँहरू, अब नयाँ सिराबाट जाने, नयाँ क्रान्ति गर्ने,
होइन, त्यही त, त्यही होइन, सुन्नुहोस्, अनि ए होइन सुन्नुहोस्, म भन्दैछु सिरा भने के हो? बैङ्क तोडफोड गर्ने, फेरि पैसा लुट्ने, अनि फेरि उतातिर छिमेकतिर अब त दिन्न नि बस्न भने त्यहाँ पनि थाहा पाइसके।
नेपाललाई सिङ्गापुर बनाउने होला नि।
मलाई त्यो अब बनाइसकेँ, त्यो त थाहा पाइसकेँ।
10 वर्षको पहिलाको प्लानिङ अब युज हुने होला नि त।
ए सुन्नुहोस्, अनि के बैङ्क लुटेर सिङ्गापुर, बैङ्क लुटेर अनि सिङ्गापुर हुन्छ?
पहिला थ्योरी अब प्र्याक्टिकलमा जाने होला नि।
भारतमा बसेर कपालमा तेलमा जेल लगाएर अनि के अरे रुल्पा रुकुम र चाहिँ के अरे ताप्लेजुङ र दार्चुलाका मान्छेलाई सामन्त भनेर परिभाषित गरेर, साग बेच्ने मान्छेलाई सामन्तको परिभाषा गरेर गर्दन रेटेर पैसा लुटेपछि के अरे तपाईँको चाहिँ सिङ्गापुर हुन्छ? त्यो पृष्ठभूमि, त्यो चेतना र त्यो हरकतले मुलुक चाहिँ नयाँ सिरामा प्रवेश गर्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने ऐतिहासिक तथ्य, योग्यताका तथ्यहरू, क्षमताका तथ्यहरू, चेतनाका तथ्यहरू कहिले पनि चाहिँ के हुन्छ भने विभक्त हुँदैन, परिवर्तन हुँदैन। म आजभन्दा के 30 वर्ष अगाडि राष्ट्र संस्थात्मक शासन प्रणाली चाहन्थेँ, अहिले पनि म राष्ट्र संस्थात्मक शासन प्रणाली चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।